अहिले रविलाई जुन अवस्थामा परिचालन गरियो र रविको पार्टीलाई कसरी सिद्ध्याउने भन्ने खालको छ नि एउटा ग्राइन्ड डिजाइन सहित तयार गरिएको छ नि, त्यसले केही यथास्थितिवाद र हिजोका छ नि सामन्तवाद अवशेषहरूलाई त फाइदा होला, नितान्त न प्रयोगको पात्र बन्नेलाई फाइदा छ न प्रयोग हुनेलाई फाइदा छ, दुवै पक्षलाई फाइदा छैन। यदि परिवर्तन सम्भव छ भने रवि जस्तै निडर पात्र र रवि जस्तै कडा व्यक्तित्वको मात्रै सम्भव छ, त्यसबाट मात्रै सम्भव छ।
जेनजी युवाले पनि खोज्न थालिसके, रवि लामिछाने खोइ भन्न थालिसके।
जेनजी युवा पुस्ताका जेनजीहरूलाई रवि लामिछाने आवश्यक छ। यो देशमा साँच्चै निडर र शक्तिशाली युवा पात्र र साहसी युवा पात्र रवि लामिछाने हो, जसले मिडिया क्षेत्रदेखि राजनीतिक क्षेत्र आएर सामाजिक क्षेत्रदेखि मर्यादित क्षेत्र बनाउँदै जुन खालको भूमिका निर्वाह गरेर अन्यायमा परेकालाई न्याय दिने काम गर्यो नि, त्यो सम्भव कहाँ थियो भन्दा रवि लामिछानेमा सम्भव। कारागार कसैले फोर्यो, रविलाई दोषारोपण गरेर चाहिँ असफल बनाउन खोजेको, रवि आफै निक्लिन चाहेर निक्लेका होइन नि त। कसैले फोर्यो, सम्भव भएन, कारागार व्यवस्थापनले सकिएन भनेर पठाइदियो।
अब
रविले जन्माइदिएर नेतृत्व पङ्क्तिको नेता बनाइदिएका मान्छेहरू रविकै विरुद्ध लाग्नुको कुनै औचित्य छ?
तर सुमना श्रेष्ठले पार्टीबाट निस्किसकेपछि पनि पार्टीभित्रका पार्टीलाई चाहिँ घोचपेच गर्नु, पार्टीभित्रका नेता कार्यकर्तालाई घोचपेच गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा चाहिँ सुमना श्रेष्ठ अवसरवादी, अमेरिका बसिसकेको मान्छेले नेपाल आएर त्यो पनि समानुपातिक टिकटमा बस्नै हुँदैन थियो। समानुपातिक टिकट लिएर समानुपातिक कोटामा बसेर समानुपातिकबाट नेतृत्व सुरु गरेर नेता बनेर रविले बनाइदिएको नेताबाट मन्त्री बनेर आफ्नो स्वार्थ पुरा भइसकेपछि छोडेपछि विवाद गर्नुको अर्थ छ?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ निकै वज्रपात परेको छ।
हजुर
यतिखेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टी रहेको कार्यालयमा जुन घरबेटीले तिमीहरूले चाहिँ घरबाट तिरेका छैनौ, अब पार्टी कार्यालय खाली गरेर तिमीहरू निस्क भन्ने चाहिँ मिडियाबाजी भइरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला घरबेटी र जो पार्टी कार्यालय बिचको एक आपसको समझदारीमा भएका कर्मलाई हामीले त्यस्तो नकारात्मक रूपले टीका टिप्पणी गर्नु त्यो न्यायोचित होइन। कसैले बदनाम गर्नलाई अथवा कसैको चाहिँ चरित्र हत्या गरेर स्वार्थ लिनेहरूले एक अर्काको होची अर्गेलो र गाली बेइज्जती गर्छन् र टीका टिप्पणी गर्छन्।
तर घर भाटाको विषयलाई लिएर मिडियाबाजी गर्नु, राष्ट्रियकरण गर्नु, भा नभा कुरा अनर्गल कुराहरू चाहिँ गर्दै हिँड्नु, यसलाई कतिको सही मान्नुहुन्छ तपाईँ? के हो यो?
सबैभन्दा पहिला हिजो 35 वर्ष देश ब्रह्मलुट गरेर रमाउनेहरू जतिखेर वैकल्पिक शक्तिका नाममा रासपा उदायो, त्यसपछि बेचैन सुरु भयो। जो रासपाको रवि लामिछानेको आगमन र प्रवेशले जुन हिसाबको चाहिँ एकदम खैलावैलासहित परिवर्तनका लागि अहिले जुन अवस्थामा आएको भिड, आएको अवस्था र भएको व्यवस्था जानुसम्ममा कसको हात छ त भन्दा रवि लामिछाने रासपा पार्टी कार्यालयको हात छ।
हजुर।
अहिले रविको विरुद्ध या त रासपाको विरुद्ध नबोल्ने र नभन्ने भन्ने कुरो त विरलै मान्छेको मुखबाट पाइन्छ, किनकि रवि लामिछानेले नै जनतालाई सचेत बनाएका हुन्, चेतनशील बनाएका हुन्। न त हामीलाई कसैका सम्पत्ति लुटिएको कुरो थाहा थियो, न त हामीलाई कसैको चाहिँ सम्पत्ति, राज्यको सम्पत्ति दोहन गरेर खाएको कुरा थाहा थियो।
तर यतिखेर रासपामाथि विभिन्न आरोप प्रत्यारोपहरू लागिरहेका छन्। हेर्नुहोस् त, सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, हिजो तोसीमाले पनि लामो स्ट्याटस लेख्नु भएको छ। यसरी पार्टीभित्रै किन अब रविको विकल्प खोज्ने काम पनि गरिरहेको छ? किन यो रविमाथि वज्रपात यतिखेरको समयमा सङ्कटको बेला मिलेर जुटेर अगाडि बढ्नु पर्ने बेला किन यसरी सङ्कट आइपऱ्यो, यसरी छिन्न भिन्न भएको होला?
यस्तो हो, अहिले रविलाई जुन अवस्थामा परिचालन गरियो र रविको पार्टीलाई कसरी सिद्ध्याउने भन्ने खालको छ नि एउटा ग्राइन्ड डिजाइन सहित तयार गरिएको छ नि, त्यसले केही यथास्थितिवाद र हिजोका छ नि सामन्तवाद अवशेषहरूलाई त फाइदा होला, नितान्त न प्रयोगको पात्र बन्नेलाई फाइदा छ न प्रयोग हुनेलाई फाइदा छ, दुवै पक्षलाई फाइदा छैन। यदि परिवर्तन सम्भव छ भने रवि जस्तै निडर पात्र र रवि जस्तै कडा व्यक्तित्वको मात्रै सम्भव छ, त्यसबाट मात्रै सम्भव छ। रह्यो अब रविलाई वज्रपात पर्यो, रासपालाई वज्रपात पर्यो भन्दा मलाई लाग्छ 40 लाख नागरिकले हस्ताक्षर सङ्कलन गरेर रवि अन्यायमा पर्यो भन्दै गरेको पार्टी, त्यो पार्टीका सदस्य र ती सबै सदस्यहरू मध्येबाट सबैलाई समग्रमा जुन अस्थिरो बनायो त्यो चाहिँ नितान्त अहिलेको अवस्थामा रविलाई खासै केही फरक परेको देखिँदैन। र यो रविकै विषयलाई अथवा रासपाकै विषयलाई, रासपाको सुमनाको विषयलाई या तोसीमाको विषयलाई बहस गर्दै गर्दा तोसीमा कार्कीले पार्टी फुटाउनुपर्छ या त मैले छोडेर जानुपर्छ या त रासपालाई बलियो बनाउनुपर्छ, कुन शब्दमा चाहिँ स्ट्याटस लेखिन् भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। तोसीमा कार्कीको एउटै उद्देश्य रासपा पार्टीलाई मजबुत बनाउन केही हामीले चाहिँ कटिबद्ध निर्णयसहित अगाडि बढ्ने बाटा खोजेको बाटामा त्यहाँ क्लियर भएको छ त। जब रवि लामो समय हाम्रो सभापति रहिरहनुहुन्छ त्यहाँ अर्को विकल्प खोजिँदैन। रवि लामिछानेले छोडे अर्को पाटो रह्यो, रवि लामिछाने भएसम्म अर्को हुँदैन भनेर पार्टीले भनिसकेपछि अरूको बहस त बेकार हो नि त। रविले जन्माइदिएर नेतृत्व पङ्क्तिको नेता बनाइदिएका मान्छेहरू रविकै विरुद्ध लाग्नुको कुनै औचित्य छ?
तर सुमना श्रेष्ठले पार्टीबाट निस्किसकेपछि पनि पार्टीभित्रका पार्टीलाई चाहिँ घोचपेच गर्नु, पार्टीभित्रका नेता कार्यकर्तालाई घोचपेच गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा चाहिँ सुमना श्रेष्ठ अवसरवादी, अमेरिका बसिसकेको मान्छेले नेपाल आएर त्यो पनि समानुपातिक टिकटमा बस्नै हुँदैन थियो। समानुपातिक टिकट लिएर समानुपातिक कोटामा बसेर समानुपातिकबाट नेतृत्व सुरु गरेर नेता बनेर रविले बनाइदिएको नेताबाट मन्त्री बनेर आफ्नो स्वार्थ पुरा भइसकेपछि छोडेपछि विवाद गर्नुको अर्थ छ, विरोध गर्नुको अर्थ छ। त्यो पार्टीमा जरैदेखि सङ्गठन विस्तार गरेर जरैदेखि नेतृत्व गरेर जसरी भोलि म चुनाव जित्छु कि जित्दिनँ, मैले पार्टी को धरातल के छ तैपनि म लड्नुपर्छ भनेर लड्ने सोभिता होइन, लड्ने सोभिता गौतम जस्ता पात्र अहिलेसम्म सक्रिय भएर लडिरहेछन् कि त्यसरी लडेर आएको भए पो आज उसलाई विरोध गर्नु, गाली गर्नु र चाहिँ पार्टीले यो दिएन त्यो दिएन भनेर बोल्नुको औचित्य हुन्थ्यो।
तपाईँ यता जानु।
त्यो त सुमनाले गरेको छैन,
छैन।
न त तोसीमा जतिको पनि गरेको छ। जो प्रत्यक्षमा जसरी लडेर लड्नकै लागि लड्या हो नि त उनीहरू त, उनीहरूको लडाइँबाट आएको परिवर्तन र आएको मतबाट पाएको कुर्सीमा बसेर उनीहरूको गाली बेजती र टिका छैन छैन छैन, केही वज्रपात भएको छैन।
अब के त यो रासपामाथि जुन वज्रपात परेको छ यतिखेर जेनजी आन्दोलनले झन् जेनजी आन्दोलनले गर्दा झन् आफ्नो पपुलारिटी नै सर्लक्कै घटेको छ, फेरि पनि उठ्ला। ठुला दलहरूले त भनिसके हामी फेरि उठ्नेछौँ भनेर।
कसको कसको एउटा कुरो चाहिँ कहाँ भएको छ?
रासपाको भविष्य त अब डामाडोल भयो नि त।
मिडियाले पनि एकदम
हेर्नुहोस् त, रवि लामिछाने कारागारभित्रै हुनुहुन्छ, अब कहिले हुने उनको
होइन, जेनजी आन्दोलनभन्दा अघिल्लो दिन पनि त कारागारमै हुनुहुन्थ्यो नि।
न्यायिक निरूपण
कारागार व्यवस्थापनले पठाइदिएर न बाहिर आएको, फेरि बोलायो जानुभयो।
अब के त छुट्ने आधार कहिले बन्ने त? अदालत जलेका छन्, अब उहाँको मुद्दा कहिले चाहिँ टुङ्गिने, अब कहिले चाहिँ जनतासम्म आउने, अन्यल भएन र भने।
यस्तो छ एउटा कुरो हामी के बुझिरहेका छैनौँ, हामी के कुरालाई चाहिँ नि राम्रोसँग मनन गरिरहेका छैनौँ भने हामी यथास्थितिवादमै र हिजोको जुन काङ्ग्रेस एमाले माओवादीकै भिजनभित्र रमाउने हो भने अब अरूको भविष्य डामाडोल होला।
हो
होइन, हामी काङ्ग्रेस एमाले माओवादी भन्दा फरक धार, फरक विकल्प र वैकल्पिक शक्तिको खोजीमा छौँ भने पक्कै पनि वैकल्पिक शक्तिको उदय हुन्छ, उदय भएको छ, संस्थागत त्यसैले गर्छ जो रासपा छ।
अब रवि बिनाको रासपा कल्पना गर्न सकिन्छ? रविलाई लखट्ने कुरा पनि कुरा भएको छ,
कसले, कहाँबाट?
रासपाभित्रै बहस भइरहेछ।
रासपाभित्रबाट त्यो कुरो भएको छैन। यस्तो हुन्छ, बाहिर आफ्नो घर बनाउन नसक्नेले अर्काको घर पनि बनेको हेर्न सक्दैन कि। आफ्नो घर बलियो बनाउन नसक्नेले अर्काको घर पनि बलियो बनोस् भनेर कहिले कल्पना गर्दैन कि। त्यस्तै हो, आफू अब सच्चिने कुरा गर्दैछन्, आफू अब सुध्रिने कुरा गर्दैछन्, किन सच्चिनु पर्यो? गलतै नगरे मान्छेले त सच्चिनु पर्दैन, गलतै नगरे पार्टीले त सच्चिनु पर्ने जरुर छैन नि त। गलत गरेको रहेछ भन्ने कुरो त उनीहरूले आफैले आत्मसात गर्दै हामीले गलत गरेका थियौँ, हामीले जनतामाथि थिचोमैचो गरेका थियौँ, हामीले जनतामाथि अन्याय गरेका थियौँ, अब हामी सुध्रिन्छौँ सच्चिन्छौँ भने होइन। सच्चिनुको मतलब के त? जनतालाई दास बनाउन नखोजेको भए काङ्ग्रेस एमाले माओवादीको विरोध गर्नुपर्ने कारण के हामीलाई? सबैभन्दा गलत हिजोको तीन दलले गर्यो, त्यो तीन दलको गलत रवैयाको परिणाम अहिले जेनजी आन्दोलनले देखाइदियो। यदि साँच्चै नै यिनीहरू राम्रैसँग सच्चिएनन् भने योभन्दा धेरै बिग्रिन्छ स्थिति, योभन्दा धेरै भयावह हुन्छ। त्यो हुन नदिनको लागि र त्यो नहुनको लागि साँच्चै काङ्ग्रेस एमाले माओवादी अब जरैदेखि सच्चिनुपर्छ, पक्का कुरो हो।
तर अब यतिखेर अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले पनि भनिसक्नु, दबाबमा, राजनीतिक दबाबमा जुन थन्किएका फाइलहरू खोल्नु र अब त्यसमा हुनुपर्ने बहसहरू चलाउनु भनेर आदेश दिइसक्नु भएको छ। अब के त प्रतिशोधको राजनीति भयो रविमाथि भन्ने गरिएको थियो, अब उनको मुद्दा पनि किनारा लाग्ने अलि छिटो समय आउला, छिटो होला, न्याय निरूपणको लागि अगाडि बढ्ला।
हजुर, जब गृहमन्त्री ओम प्रकाश अर्यालले हिजो सिआइबीका प्रमुखलाई भेटेरै सबै कुरा जानकारी गराइसकेपछि र छिटो र फास्ट ट्र्याकबाट द्रुत गतिमा यो कामलाई टुङ्ग्याउनु सकाउनु जो भनियो नि, त्यसले नितान्त अब सबै फाइलहरू सक्रिय रूपमा अगाडि बढ्नेछन्। रविको मुद्दाको विषयमा तपाईँले जुन कुरा उठाउनुभयो, रवि लामिछानेको
के त अब रविको फाइल अब प्रधानमन्त्री सुशीला कार्कीले पनि हेर्ने त्यो अवसर बन्छ कि बन्दैन?
किन नभन्नु,
रवि लामिछानेको फाइल अब सुशीला कार्की योभन्दा पहिला पनि धेरै बहस गर्नुभएको थियो, बोल्नु भएको थियो मिडियामा। अब के त रविको पक्षमा बोल्ने जुन हिजोका दिन प्रतिशोधको राजनीति भयो भन्दै सुशीला कार्कीजीले लाजै भयो, बेइज्जतै भयो भन्नुभएको थियो। अब चाहिँ उहाँको सरकारले कसरी रवि लामिछानेको त्यो फाइललाई कसरी अगाडि बढाउला, के बुझ्नु भएको छ?
एउटा कुरो चाहिँ के हो भने कानुनी प्रक्रियामा अगाडि बढिसकेको र अदालतमा गइसकेको फाइल भएको कारणले कानुनी प्रक्रियाबाटै टुङ्गिनु पर्ने विषयलाई पक्कै पनि एउटा सरकार प्रमुख भइसकेपछि त्यो जिम्मेवारी वहन गर्दै यसलाई विधिवत अवतरण गराउनु पर्ने भएको कारणले केही दिन लाग्नु स्वाभाविक हो। यो प्रतिशोध हो। प्रतिशोधको राजनीतिबाट रवि लामिछानेलाई चाहिँ फसाउने खेलभित्र भएको षड्यन्त्र थियो, त्यसको अन्त्यको लागि पक्कै सरकार प्रमुख सुशीला कार्की र गृह मन्त्री ओम प्रकाश अर्यालबाट सक्रिय भूमिकाका साथ यो फाइल अगाडि बढ्छ र कार्यान्वयन हुन्छ।
अब रवि लामिछाने छिट्टै छुट्नुहुन्छ।
हजुर,
रवि लामिछाने छुट्ने आधारहरू त तपाईँले योभन्दा पहिला पनि धेरै भनिरहनु भएको छ, रवि निर्दोष छन् भन्ने कुराहरू धेरै भनिरहनु भएको छ। तर सरकार बनेको करिब 2 हप्ताभन्दा बढी भइसक्यो, तर पनि रवि लामिछानेको केस गुमनाम छ, किन होला?
यस्तो हो, अहिले गुमनाम छैन। अदालत जल्यो, जो कारागार जल्यो, सबै कुरा व्यवस्थापन भर्खर सरकार परिवर्तन, सरकारले चाहिँ बल्ल वैधता पाएर चाहिँ एउटा पूर्ण रूप सरकारको चाहिँ पूर्ण रूप पनि तयार हुन बाँकी नै छ। यो अवस्थामा चाहिँ अझ हामी के भन्दैछौँ भने छिटो भइदिए हुन्थ्यो, आजै भइदिए हुन्थ्यो, भोलि भइदिए हुन्थ्यो। पक्कै हो, भित्र भएको मान्छे निकाल्नलाई छिट्टै भोलि नै निकाल्दै हुन्थ्यो, मेरो पनि त्यो चाहना हो।
अहिले त जेनजी युवाले पनि खोज्न थालिसके, रवि लामिछाने खोइ भन्न थालिसके।
र जेनजी युवा पुस्ताका जेनजीहरूलाई रवि लामिछाने आवश्यक छ।
यो देशमा साँच्चै निडर र शक्तिशाली युवा पात्र र साहसी युवा पात्र रवि लामिछाने हो, जसले मिडिया क्षेत्रदेखि राजनीतिक क्षेत्र आएर सामाजिक क्षेत्रदेखि मर्यादित क्षेत्र बनाउँदै जुन खालको भूमिका निर्वाह गरेर अन्यायमा परेकालाई न्याय दिने काम गर्यो नि, त्यो सम्भव कहाँ थियो भन्दा रवि लामिछानेमा सम्भव थियो।
हो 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 हो।
को थियो भन्दा रवि लामिछाने।
तर केही जेनजीहरूले रविको विरोधमा पक्षमा उभिए, तर असली जेनजीहरूले चाहिँ रवि नै चाहिन्छ, अबको देशको नेतृत्व रवि नै हुनुपर्छ भन्ने कुरा गर्दैछन् नि। जुन हिजोका दिन बालेन शाहलाई भने, तर बालेन शाह नेतृत्वमा आउन डराएदेखि, तर अहिले त रविको खोजी गर्न थाले नि।
एउटा कुरो चाहिँ के हो भने जेनजी आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने जो दुई चारजना पाँचजना चाहिँ कमान्डरहरू निक्ले, ती कमान्डरहरू मध्येका जो एक दुईजना पात्रहरूले अहिले हिजो पनि रविलाई माने, अहिले पनि रविको पक्षमा वकालत गर्दैछन्, रविकै बारेमा बहस गर्दैछन्। जो त्योभन्दा बाहिर र त्योभन्दा परका पक्षहरू भनेको रवि लामिछानेलाई जो कोही पात्रहरूबाट हामी जेनजीले निकालेका नै होइनौँ, निकाल्नु खोजेका पनि थिएनौँ भन्ने खालको चाहिँ अभिव्यक्ति सहित जुन खालको हल्ला गराइयो नि, त्यसभित्र चाहिँ के हो त भन्दा कारागार तोडफोड गर्नको लागि को गएको थियो, त्यो हुलहुज्जत गर्नको लागि को भिड गएको थियो भन्दा जेनजी समूहको नेतृत्वमा घुसपेट भएर कोही भिड गएको थियो नि, त्यसभित्र स्वार्थ पनि लुकेको छ र त्यो स्वार्थीहरूले जेल फोरे, कारागार फोरे, तर रवि लामिछाने निक्लिँदाखेरि रवि लामिछानेकै कारणले मात्रै फोरे भन्ने खालको चाहिँ जुन भ्रामक समाचार बजारमा पठाइयो नि, रवि लामिछानेको मात्रै कारागार फोरिएको थियो, रवि लामिछाने मात्रै भएको ठाउँ फोरिएर निक्लेको हो।
थिएन, होइन,
देशभरिको कारागार फोरेर चाहिँ नि कैदीबन्दीहरू आएका छन्। त्यसमा रवि लामिछानेलाई मुछेर रवि लामिछानेलाई मात्रै दोषारोपण गर्नु के थियो त भन्दा मिडिया ट्रायल थियो। रवि लामिछाने असफल भयो भने अरूलाई त हामी असफल बनाइहाल्छौँ।
के त रविलाई यो जेलबाट निकालेर असफल बनाउने यो षड्यन्त्र त रचेको?
रवि जेलबाट निकालेर असफल बनाउन खोजिएको होइन, कारागार कसैले फोर्यो, रविलाई दोषारोपण गरेर चाहिँ असफल बनाउन खोजेको। रवि आफै निक्लिन चाहेर निक्लेका होइन नि त, कसैले फोर्यो, सम्भव भएन, कारागार व्यवस्थापनले सकिएन भनेर पठाइदियो।
अब हिजोका दिनमा रवि लामिछाने खोलेको जुन भुटानी शरणार्थीको फाइलको विषयलाई जुन हिजोका दिनमा त्यसमा अनुसन्धान गरिरहेका मनोज केसीलाई जुन सरुवा गरिएको थियो सिआइबीबाट, जुन रवि लामिछानेको जुन सरकार ढल्यो त्यसपछि चाहिँ एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार बन्यो, त्यसपछि त्यो फाइल नै बन्द गरिएको थियो।
हजुर,
तर फेरि अहिले त्यही फाइल रिओपन गरेर त्यसमै फेरि अनुसन्धान गर्नको लागि मनोज केसीलाई फेरि फिर्ता बोलाइएको छ। अब यो प्रकरणमा हिजोका दिनमा बेचन झा पक्राउ परेका थिए र पक्राउ परेको 24 घन्टामा जुन सरकार ढलेको थियो, जुन आर्जु देउवालाई पनि पक्राउ गर्ने हल्ला थियो, कि अब फेरि पनि पक्राउ गर्ने त्यो अब त्यो समय आएको, आर्जु देउवा पक्राउ पर्छन्?
एउटा के हो भने भोलि बिहानै आर्जु पक्राउ पर्छन् पर्दैनन्, या त फेरि बेचेन झा जस्ता अरू पक्रेर चाहिँ नि हिजोका चाहिँ पूर्व सरकारका प्रमुखहरू बेचैन हुन्छन् कि हुँदैनन्, बहस ठुलो होइन। बहस ठुलो के हो भने जो नेपालीलाई गैर नेपाली बनाएर अमेरिका पठाउने काम गरियो, अमेरिका सरकारले यो फाइलको विषयमा अध्ययन गर्नलाई तिमीहरू गर नभए हामी गर्छौँ भन्यो भनेर चाहिँ जुन खालको मिडियाबाजी भयो नि, यदि साँच्चै नै अमेरिकाको दबावमा परेर फाइल खोलिएको थियो या त यथार्थ फाइल खोलिएको थियो, पहिला बुझ्नुपर्छ त्यहाँनिर। र दोस्रो, जब त्यो हामीले सम्पूर्ण कुराहरू सतहीमा बुझेर मात्रै त्यसको क्रियाको प्रतिक्रिया गर्नु महत्त्वपूर्ण हुन्छ। अहिले रह्यो भुटानी शरणार्थीको कुरा, जो नेपाली नागरिकलाई गैर नेपाली बनाएर भुटान पठाउनको लागि अमेरिका पठाउनको लागि भुटानी बनाइयो नि, त्यो विषयमा नितान्त पूर्व सरकारका गृहमन्त्री लगायतका जो बेचेन झा भनियो नि बिचौलिया लगायतका जो जो थिए तिनका जरैदेखि सबैलाई कानुनी कठघरामा उभ्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ।
अमेरिका पठाउनु।
कानुनी कारवाही हुनुपर्छ।
तर यतिखेर आर्जु देउवा दम्पति भाग्न सक्ने आशंका गरेर उनको पासपोर्ट पनि रोक्का गर्ने अहिले यतिखेर बहस चलिरहेको छ। जुन असोज 3 गते जुन पासपोर्ट दिएको रहेछ, जुन शनि के अरे सार्वजनिक बिदाको दिनमा पनि उनलाई पासपोर्ट थम्याइयो, यो विषयलाई कसरी हेर्नु भएको छ? यो कारबाहीको प्रक्रियामा अगाडि बढ्नुपर्छ कि पर्दैन? हेर्नु त, सार्वजनिक बिदाको दिनमा देउवा दम्पतिलाई रातो पासपोर्ट दिइँदो रहेछ यहाँ त।
सबैभन्दा पहिला त सरकारी बिदाको दिन सामाजिक सञ्जालमा आएकै आधारमा पासपोर्ट दिइयो भनिएको छ नि, यथार्थमा हो कि होइन त्यो पनि बुझ्नुपर्छ पहिला।
तर पासपोर्ट रोक्ने त सरकारका पदाधिकारीहरूले नै बोलेका छन्, यसमा बहस हुँदैछ भनेका छन् नि।
त्यही त मैले त्यहाँ पुग्दैछु त। पहिला त सार्वजनिक बिदाका दिन पासपोर्ट दियो कि दिएन, सामाजिक सञ्जालमा आएकै भरमा हामीले त्यसलाई विश्वास गर्ने कि नगर्ने, यो पनि मिडिया ट्रायल हुनसक्छ के,
होइन, असोज 3 गते त मर्डर।
भाग्न र भगाउनुको लागि, भाग्न र भगाउनुको लागि ट्रायल के, भागे ठिकै भयो त।
हजुर, तर फोटाहरू त सार्वजनिक भएका छन्।
कुन पासपोर्ट हो कि, भित्र नाम के छ, बाहिर पासपोर्ट त पासपोर्टै हो, भित्र नाम कसको छ, हो कि होइन, बिदाको दिन दियो कि दिएन। जो अहिले देउवा दम्पतिका विषयमै मात्र हामीले केन्द्रित भएर बहस गर्नुभन्दा पनि त्यो पासपोर्ट यदि दिएकै हो सिडिओ कार्यालयले या त परराष्ट्र मन्त्रालयको राष्ट्रिय विभागबाट, दुईटा निकायबाट जहाँ पासपोर्ट पाइन्छ त्यहाँबाट लिएकै हो दिएकै हो भने बिदाको दिन पहिला दिन मिल्थ्यो कि मिल्दैन थियो। दोस्रो, यत्रो चाहिँ देशमा द्वन्द्व भएर जो मान्छेको घरै जलेको अवस्थामा पासपोर्ट दिएर भगाउने काम गर्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो अर्को अनुसन्धानको पाटो हो। र त्यसमा जहाँ पासपोर्ट दिएकै हो र कुनै कर्मचारीले त्यो पासपोर्ट हस्पिटलमा पुर्यायो भनिएको छ नि, थम कहाँ लगाइयो? अनलाइन डिजिटल पासपोर्टको थम अम्ठा छाप चाहिँ कहाँ लगाइयो? अम्ठा छाप नलगाइकन त पासपोर्ट बन्दैन
तर उनी त भिआइपी हो नि त।
होइन, छाप त लाउनु पर्ला नि त, भिआइपी अर्काले अम्लो लगाइदिएर हुन्छ, अरू सबै कुरा मिल्ला, तर ल्याप्चे त आफै लाउनु पर्ला नि, आफ्नै चक्र होला नि त। त्यस कारणले पहिलो त त्यो पासपोर्टै ल्याइएको हल्ला मात्रै हो कि भन्ने लाग्छ मलाई। जहाँसम्म दोस्रो ल्याएकै हो र दिएकै हो भने पनि के उनीहरू हस्पिटलमा छैन भन्नु पर्यो, उहीँ गएर भरेका थिए भन्ने हुनु पर्यो, होइन भने ल्याप्चे चाहिँ कसले लगाइदियो भन्ने कुरा हुन्छ। त्यो त सतैदेखि अनुसन्धान र कारवाहीको प्रक्रियामा जाने कुरा हो, त्यति सजिलो हो जस्तो लाग्दैन मलाई।
तर हजुर, भाग्ने सङ्केत देख्नुहुन्छ कि नै?
भाग्ने सवालमा त विश्वको घटना हेर्दा सबै देशका नेताहरू अन्तिम अवस्था र भाग्नुपर्ने अवस्था भएपछि त भाग्छन् नि, मर्नुभन्दा बौलाउनु निको, बाँच्नको लागि त भाग्नै पर्यो नि।
तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुभयो, यो हाउको सरकारलाई देश जिम्मा लगाएर भाग्छौ, पासपोर्ट रोका गर्ने भन्ने कुरा गर्नुभयो नि।
त्यो चाहिँ त्यसो भन्दै गर्दा केपी शर्मा ओली पूर्व प्रधानमन्त्री जो एउटा
कहिले सुध्रिने भएनन् भन्दैछन् क्या ओलीलाई।
पार्टीका जिम्मेवार नेता, भोलि जनताको सामुन्ने उहाँकै पार्टीका नेता कार्यकर्ता भोट माग्न जानुपर्छ। त्यस कारणले जनतालाई गाली गरेर होइन, माया गरेर आफ्नो बनाउनुपर्छ। हिजो हामीले दिँदै गरेका अभिव्यक्तिहरू थोरै सुनिदिएको भए र 2 वर्षदेखि हामी बोलिरहँदा अलिकति मात्रै मानिदिएको भए, थोरै आचरण सुधारे भए पनि व्यवस्था जाँदैन थियो, यो अवस्था हुँदैन थियो। अहिले अझै तपाईँहरूले यति पनि नबुझिहाल्नुहोस्, अहिले अब सक्यो केही पनि भएन नभन्नुहोस्। अहिले चाहिँ अन्तरिम सरकार छ, यो अवस्थै जाने अवस्थामा चाहिँ यो व्यवस्था छ है, क्रिटिकल अवस्थामा छ,
तर ओलीजी किन अनर्गल ती अभिव्यक्ति दिँदै, अराजक अभिव्यक्ति दिँदै बसिरहनु भएको छ गुड्डुमा? हेर्नुहोस् त, प्रभु शाहले केही वकिलहरूले त भन्न थालिसके, ओलीजी गुड्डुमा गुन्डाहरू भेला भएर अराजक नफैलाउनुहोस्, माफी मागेर राजनीतिबाट सन्यास लिनुहोस् भन्न थालिसके त।
यो उहाँलाई यसले पुगेको छैन। हजुर होइन, पहिलो नम्बरमा त उहाँकै पार्टीका नेता कार्यकर्ताले भनेको हो अब हाम्रो पार्टी सुध्रेर अगाडि बढ्छ भनेपछि पार्टी बिग्रिएको कुरामा दुई मत भएन।
हो
अब नेता कति बिग्रिया छ भनेर जनताले खोज्ने कुरो हो।
हो
अर्को काङ्ग्रेस म बरु भुइँमा पलेटी मारेर खाली भुइँमा बस्न तयार छु, तर पार्टी जरैदेखि सुध्रेर जानु पर्यो।
हो
अर्को पार्टीको नेताले त्यसै भन्नुभएको छ।
हो,
अर्को, मैले त पार्टी अध्यक्ष नै छोडिसकेँ, म त अब नयाँ सिराबाट जान्छु भनेर हिजो अस्ति राजीनामै दिइसक्नुभयो।
दिइसक्नुभयो प्रचण्डजीले दिइसक्नुभयो।
गलत नगरेको भए सुध्रिनु पर्ने ठाउँ आउँदैन थियो, सुध्रिनु पर्ने भाषा प्रयोग गर्नु पर्दैन थियो। गलत गरेको रहेछ भन्ने कुरो त प्रष्ट भयो। अब यो गलत गर्ने मान्छेलाई कति गलत गर्यो, कुन कारवाही गर्नुपर्छ भन्ने यो समीक्षाको विषय भयो, यो छानबिनको विषय भयो, यो खोजबिनको विषय भयो। अहिले तत्कालीन अवस्थामा जुन अवस्थामा देश र जनताले परिवर्तनको आश गरेका छन् त्यसको लागि एउटै विकल्प हो जेनजी युवा शक्तिको जोस र जाँगर र उनीहरूको आस्थाको धरोहर र परिवर्तनको सम्भाग भनेर गएको अहिलेको सरकार र यो अन्तरिम सरकारले देश र जनताको भावना बुझेर काम गरेन भने भोलि आउने परिणाम तिमी पनि खतरामा छौ है अन्तरिम सरकार।
अब जुन अब केपीजीले जुन अभिव्यक्ति दिइरहनु भएको छ, अहिले देश विषम परिस्थितिमा छ, सङ्कटको अवस्थामा छ, देशमा अब विध्वंस मचिएको छ, अदालतदेखि संसददेखि सिंहदरबार देशका एउटा ऐतिहासिक धरोहरहरू जलेका छन्।
हजुर,
तर ओलीजीले यसरी अभिव्यक्ति दिँदै गर्दा देशमा दिनुपर्ने सन्देश कस्तो जाला? एउटा आश लाग्दा युवाहरूले जुन 74-75 जनाको मृत्यु भएको छ, एउटा परिवर्तनको सङ्घारमा छ, तर पनि यिनी नेताहरू अझै पनि उठेर टाउको उठाएर दिँदैछन् अभिव्यक्ति आफ्नो।
सबैभन्दा पहिला देश जल्नुमा कसको हात छ? पूर्व गृह प्रशासन, गृह मन्त्री र
हो हो, प्रधानमन्त्री हो
प्रधानमन्त्रीको हात छ। जसले टाउको र छातीमा गोली हान्न आदेश दियो, यो देश जल्नु र देश बल्नुमा उनीहरूको हात छ, यसको जिम्मा उनीहरूले लिनुपर्छ। जहाँसम्म भौतिक क्षतिका कुरा, भौतिक क्षतिले त्यति सर्वस्व भयो भनेर हामीले कल्पना गर्नुहुन्न र त्यसलाई समीक्षा गर्नुहुन्न।
होइन, ओलीजीले त भन्नुभयो हामीले गोली पनि हान्न आदेश दिएका थिएनौँ, गोली पनि प्रहरीले हानेको होइन, त्यहाँ घुसपेट भएको हो, त्यो गोली नै होइन भन्न थाल्नुभयो।
उहाँले त्यो तत्कालीन अवस्थामा सरकार छोडेर भाग्नुभन्दा पहिला, सेनामा सँग आत्मसमर्पण गर्नुभन्दा पहिला कम्तीमा आदेश दिन सक्नुहुन्थ्यो, अरू प्रहरी खटाउन सक्नुहुन्थ्यो र हात हतियार सहित निशस्त्र बनाउन सक्नुहुन्थ्यो नि त।
हो
किन बनाउनु भएन? यदि उहाँले दिएकै होइन आदेश भने हिजो बेलुका गोली हान्दाखेरिसम्म चुपो लाग्नुभयो, आज बिहान कर्फ्यू किन जारी गर्नुभयो त? आदेशै नदियाले कर्फ्यू जारी गर्नै पर्दैन।
हो
सडकमा आफै निक्लिएर चाहिँ नि जनता सम्झाउन लाए भए भइहाल्थ्यो नि।
हो
सबभन्दा पहिला आगो, देशमा आगो बाल्ने काम सामाजिक सञ्जालले गर्यो।
हो हो
किन बन्द गरे? बन्द गरिदिनु पर्ने कारण के थियो? विश्व बजार चन्द्रमामा जाने कुरा गर्छ, चन्द्रमामा घर बनाउने कुरा गर्छ। हामी अर्का देशले बनाएको चाहिँ एउटा सामाजिक सञ्जाल पनि बन्द गरेर 16औं शताब्दीतिर फर्किन्छौँ। गल्ती कसले गरे?
हो।
हिजोको सरकारले सामाजिक सञ्जाल बन्द गराएर सुरुवात गर्यो।
अब छानबिन जाँचबुझ आयोग पनि बनेको छ, 3 महिनाको लागि प्रतिवेदन बुझाउनको लागि छानबिन आयोग बनेको छ पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा। अब के त यो जुन नेतृत्व बनेको छ त्यसले केपी के अरे लेखक अनि सिडिओलाई पक्राउ गर्ने त्यो प्रतिवेदनमा आउला?
त्यो त यति सजिलो छ। पक्राउ गर्ने सवालमा छानबिन समितिले नितान्त देश र जनताको पक्षमा उभिएर गर्ने हो भने सिडिओलाई पहिला सोधे हुन्छ कसको आदेशले गोली चलाउन आदेश दियौ भनेर। उनले दिएको प्रतिवेदनै काफी हुन्छ, त्यसैले कारबाहीको प्रक्रिया अगाडि बढाए हुन्छ। उनले त आदेश दिने त हो नि।
तर हिजोका दिनमा यही प्रधानमन्त्री सुशीला कार्कीजीले जुन 24 गतेका दिनमा चाहिँ उहाँले आफैले भन्नुभएको थियो, गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, रमेश लेखक राजीनामा दिएर मात्र हुँदैन, पक्राउ गरेर तत्काल कटघरामा उभ्याएर कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। तर आज उहाँ प्रधानमन्त्रीमा हुनुहुन्छ, किन गृह मन्त्रालय यति सुस्त आएको देख्नुहुन्छ?
हजुर, प्रक्रियामा जानु पर्यो नि। छानबिन समिति नै गठन नगरिकन पहिलाकोले मिल्दैन। छानबिन समिति गठन गरिसकेपछि अब छानबिन समितिले भोलि आदेश दियो न पर्सि पक्रिहाल्छ नि।
पक्राउ पर्छन्, दुई मत छैन यसमा।
के अब छानबिन समितिले यो आधार र प्रमाणले उहाँलाई चाहिँ नियन्त्रणमा राख्नुपर्छ भनिदिया दिनुहोस्, पक्रिहाल्छ नि। दोषी करार गर्न त दिएको छ त अनुमति, करार गर्न सक्नु पर्यो नि त।
के आँट हिम्मत गर्ले यो सरकारले?
सरकारले मात्र होइन, छानबिन समितिले प्रतिवेदन बुझाउन आँट गर्ला कि नगर्ला? जसलाई छानबिन समितिको संयोजक बनाइएको छ, जसलाई छानबिन समितिको प्रतिवेदन तयार गर्न अधिकार दिएको छ, जसले कानुनी मर्यादाभित्र रहेर देश र जनताको पक्षमा न्यायोचित निर्णयका लागि जुत्छ, पक्कै पनि सम्भव छ।
74 जनाले न्याय पाउनेछन्, त्यो लतपतिएको रगतले न्याय पाउनेछ।
सबैभन्दा पहिला जो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूले र शहीदको सपनाले न्याय पाउँछ र सबै नागरिकले परिवर्तनको आश गरे हुन्छ, न्याय पाउँछ भनेर बुझ्नुपर्छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।